अयोध्या पुगे रासपा सभापति रवि लामिछाने। भिडियो खिच्दै एक हातले मोटरसाइकल चलाइरहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बाटोमा लडे। प्रशासन संयन्त्रको सर्जरी अभियानमा बालेन सरकार, 18 मन्त्रालयका लागि 18 बुँदे सर्कुलर। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथिको छानबिन सकेर समितिले प्रधानमन्त्रीलाई बुझायो प्रतिवेदन। अहिले उठेका सबै विषयमा संवाद गर्छौं, दिल्ली जानु अघि परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। रासपाले सांसदहरूलाई पार्टी भूगोलको जिम्मेवारी लिन प्रेरित नगर्ने। अब नयाँको विकल्प फेरि पनि पुरानो हुन सक्दैन, नयाँको विकल्प नयाँ नै हुन्छ, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको उद्घोष। कुलमानको दावी, रासपाबाट जनताको भरोसा पूरा हुँदैन, अबको विकल्प हाम्रो पार्टी हो। आयोगको प्रतिवेदन पूर्वाग्राही र बदनियतपूर्ण रहेको एमालेको ठहर। पर्यटक भिजामा नेपाल आएर सामाजिक सञ्जाल मार्फत व्यापार गर्ने दुई चिनिया नागरिक पक्राउ। निजामतीमा पनि अध्ययन विधाको दुरुपयोग, सम्पर्कमा छैनन् 7059 कर्मचारी। बजेट कार्यान्वयनको कार्ययोजना निर्माणमा जुटेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिकिर। घम्साघम्सी बीच पारित गरिएको प्रतिनिधि सभा नियमावलीमाथि कानुनी प्रश्न। राजस्व छली आशंकामा बरामद गरिएका गाडीबारे छानबिन गर्न सरकारले बनायो समिति। प्रधानमन्त्रीलाई अमर्यादित म्यासेज पठाएको आरोपमा पक्राउ परेका सचिव कृष्णहरि पुष्कर 7 घण्टा हिरासतमा, पत्नीको जिम्मामा छुटे। एमाले सदस्यता विस्तार र डिजिटल संगठन निर्माण अभियान तीव्र बनाउने। सरकारप्रति पूर्व प्रधानमन्त्री सुशीला कार्कीको टिप्पणी, शक्तिमा आइयो भनेर विपक्षीलाई पुरै निमिट्यान्न गराउँछु भन्नेतिर लाग्नु नहुने। कांग्रेसको क्रियाशील सदस्यता अद्यावधि गर्ने समय अन्तिम पटकलाई थप। लोकतन्त्रमा पदसोपान भन्दा कार्यक्षमता र सृजनशीलता मुख्य विषय रहेको पूर्व मन्त्री ओम प्रकाश अर्यालको जिकिर। पशुपति क्षेत्र विकास कोषको कदमप्रति तिलगंगावासीको विरोध, हामी सुकुम्बासी होइनौं, राज्यले अधिकार हनन गर्यो। नीतिगत तथा संस्थागत कब्जा अन्त्य गर्न निर्मम बन्छौं, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। सामाजिक सुरक्षा कोषलाई श्रम मन्त्रालय अन्तर्गत ल्याउनु पर्ने जेटीयुसीको माग। गत फागुन 21 गतेको निर्वाचन नेपालको इतिहासमा विशेष रूपमा अंकित हुनेछ, निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। निर्वाचन सम्पन्न गराउनु नै तत्कालीन सरकारको मुख्य प्राथमिकता थियो, पूर्व मन्त्री अनिल कुमार सिन्हाको जिकिर। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिको विरोधमा विद्यार्थीहरूको प्रदर्शन। वातावरण मैत्री र हरित सडक निर्माणमा सडक विभागको जोड, देशभर वृक्षारोपण र संरक्षण अभियान अघि बढाइने। 30,000 मेगावाटको लक्ष्य असम्भव छैन, 40 कम्पनीले 500-500 मेगावाट बनाए पुग्ने इप्पानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीको प्रस्तुति। निजी क्षेत्र बिना 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादनको लक्ष्य पूरा गर्न असम्भव रहेको इप्पानका अध्यक्ष गणेश कार्कीको भनाई। घटेको शेयर बजारमा बढ्यो कारोबार, फाइनेन्समा उत्साह। तोलामा 2100 रुपियाँले घट्यो सुन। अन्तर्राष्ट्रिय तर्फ कंगोको गोमामा इबोला संक्रमित एक महिला निको भई घर फिर्ता। अमेरिका र इरान बीच गाडिएका आणविक सामग्री उत्खनन गरी नष्ट गर्ने सहमति। अमेरिकी तल्लो सदनद्वारा इरान विरुद्ध सैन्य कारवाही गर्ने राष्ट्रपतिको अधिकार कटौती गर्ने प्रस्ताव पारित। गाजा शहरमा इजरायली हवाई आक्रमण, 9 प्यालेस्टाइनीको मृत्यु। र सन् 2026 को विश्वकप अहिलेसम्मकै सबैभन्दा प्रदूषणकारी प्रतियोगिता बन्न सक्ने चेतावनी। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। रासपा सभापति रवि लामिछाने अयोध्या पुगेको प्रसंगबाट। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शुक्रबार बिहान अयोध्या स्थित राम मन्दिर पुगेर दर्शन गर्नु भएको छ। सभापति लामिछाने सहित सांसदद्वय विपिन आचार्य, दीपक बोहरा, रवि पत्नी निकिता पौडेलले अयोध्या पुगेर दर्शन गरेको उहाँको सचिवालयले जानकारी गराएको हो। भारतीय जनता पार्टीको मैत्रीपूर्ण निमन्त्रणामा सभापति लामिछाने भारत भ्रमणमा रहनु भएको हो। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भाजपा अध्यक्ष नितिन नवीन, गृहमन्त्री अमित शाहसँग शिष्टाचार भेट गरिसक्नु भएको छ। लखनऊ लगायतका स्थान पुगेर विभिन्न कार्यक्रममा सहभागी हुनुभएका लामिछाने आजै स्वदेश फर्किने जनाइएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ मोटरसाइकलबाट लड्नु भएको छ। उदयपुरको कटारीबाट आफैले मोटरसाइकल चलाएर बेलुका जाँदै गर्दा उहाँ हिजो दुर्घटनामा पर्नु भएको हो। साम्पाङले एउटा हातले मोटरसाइकल चलाएर अर्को हातले भिडियो खिचिरहनु भएको थियो। त्यही असन्तुलित भएर मोटरसाइकल लडेको श्रम संस्कृति पार्टीका एक नेताले बताउनु भएको हो। लडेर उठेपछि पनि साम्पाङले भिडियो खिचेर आफ्नो हातमा लागेको चोट देखाउनु भएको थियो। उहाँको एउटा हातको छाला नराम्ररी ताछेको देखिएको छ। साथै सुरुवाल पनि उद्रेको छ। साम्पाङले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भन्नुभएको छ, म आफै लडे, चोट मलाई नै लाग्यो। अलिअलि चोट लाग्नु नि पर्छ, तर देशलाई चोट दिएको छैन मैले, धेरै नकराउनु। श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले घटनाबारे जानकारी गराउँदै अध्यक्ष साम्पाङलाई सामान्य चोटपटक मात्र लागेको र स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको बताउनु भएको हो। लामो समयदेखि राजनीतिक भागबण्डा र दबावका आधारमा भद्दा बन्दै गएको नेपाल सरकारको प्रशासनिक संयन्त्रमाथि बालेन नेतृत्वको सरकारले सर्जिकल स्ट्राइक सुरु गरेको छ। कर्मचारी संयन्त्रको स्वरूप नै जरैदेखि बदल्ने गरी सरकारले संगठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी मार्गदर्शन सिद्धान्त मार्फत पुरानो कर्मचारी संयन्त्रको चिरफार गरी प्रशासनिक पुनर्संरचना अघि बढाइएको हो। सरकारले जारी गरेको शासकीय सुधारको 100 कार्यसूची अनुरूप साविकका 22वटा मन्त्रालयलाई 18वटामा सीमित गरिसकेको छ। म्याद नै तोकेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जेठ 12 गते सबै मन्त्रालयहरूलाई परिपत्र गर्दै आगामी असार 7 गते भित्रै संगठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गर्न निर्देशन जारी गरेको हो। जेठ 5 गते मन्त्री परिषदको निर्णयबाट स्वीकृति संगठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी मार्गदर्शन सिद्धान्तले अबका दिनमा कर्मचारीको जागिर जोगाउन वा वृत्ति विकासका लागि मात्र राज्यको ढुकुटी सिद्ध्याउने गरी अनावश्यक महाशाखा, शाखा वा दरबन्दी सिर्जना गर्ने परम्परागत व्यथितिमाथि पूर्ण विराम लगाइदिएको छ। असार 7 गतेभित्र सर्वेक्षण सकाएर सबै मन्त्रालयहरूलाई जिरो वेस्ट अवधारणामा दरबन्दी सिर्जना गर्न निर्देशन दिइएको छ। मन्त्रालयहरूलाई जारी गरिएको 18 बुँदे मार्गदर्शक सिद्धान्तको बुँदा 5 मा भनिएको छ, कुनै पनि दरबन्दी सिर्जना गर्नुअघि कार्यबोझ विश्लेषण गरी विगतको अभ्यासभन्दा नयाँ मन्त्रालय बनाउँदा कतिजना चाहिन्छ भनी शून्यबाट सोची संगठनको निर्माण तथा दरबन्दी सिर्जना गर्ने, मन्त्रालयको तोकिएको कार्यक्षेत्र, जिम्मेवारी, कार्यबोझको आधारमा औचित्य पुष्टि हुने गरी मात्र महाशाखा राख्ने। यो निर्देशक सिद्धान्त अनुसार हेर्दा अब पहिले कायम मन्त्रालयका महाशाखालाई जस्ताको त्यस्तै नयाँ मन्त्रालयमा गाभिने देखिँदैन। मन्त्रालयहरू गाभिँदा वा खारेज हुँदा दरबन्दी भन्दा बढी हुन आउने कर्मचारीलाई तत्कालका लागि पुल दरबन्दीमा जनाइएको छ भने उनीहरूको दक्षताका आधारमा बिस्तारै अन्यत्र मिलान गरिने उल्लेख गरिएको छ, तर उनीहरूकै लागि भनेर नयाँ संरचना भन्ने नबनाइने उल्लेख गरिएको हो। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाएको छ। छानबिन समितिका संयोजक पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारीले छानबिनको प्रक्रिया सकेर प्रतिवेदन प्रधानमन्त्री बालेन शाहलाई बुझाएको जानकारी गराउनु भएको हो। हाम्रो तर्फबाट सकेर प्रतिवेदन बुझायौं, अब बाँकी उतैबाट प्रक्रिया होला उहाँले भन्नुभएको हो। प्रतिवेदन 45 पृष्ठको रहेको छ। समितिले गुरुङलाई बयान समेत लिएको थियो। बयान लिनु अघि समितिले उहाँमाथि लागेका आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्ने गरी सम्पत्ति विवरण केलाएर अध्ययन गरेको बताइएको छ। मन्त्री परिषदको 28 वैशाखको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युतम भण्डारी, अध्यक्ष महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहमहाधिवक्ता अच्युत मणि नेउपाने सदस्य रहने गरी गुरुङमाथि छानबिन गर्न समिति गठन गरेको थियो। समितिले उहाँमाथि लागेको आरोपका विषयमा सम्बन्धित क्षेत्रसँग बुझ्ने गरी सम्पत्ति विवरण समेत केलाएर अध्ययन गरेको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले नयाँ सरकार बनिसकेपछिका प्राथमिकताका विषयहरूमा भारतसँग संवाद गर्ने बताउनु भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको मैत्रीपूर्ण निमन्त्रणामा खनाल दिल्ली उडेका मन्त्री खनालले उठेका सबै विषयमा छलफल हुने बताउनु भएको हो। उहाँले भन्नुभयो, लामो समयपछि उच्च स्तरीय औपचारिक द्विपक्षीय भ्रमण हुँदैछ। मूल रूपमा नयाँ सरकार बनिसकेपछि हाम्रो प्राथमिकताका विषयहरूमा हामी संवाद गर्छौं। दिल्ली जानको लागि विमानस्थल पुग्नुभएका मन्त्री खनाललाई सञ्चारकर्मीहरूले सीमा विवादको विषयमा चासो राखेका थिए। त्यसबारे उहाँले भन्नुभयो, स्पेसिफिक म अहिले बोलिन, तर पक्कै पनि हाम्रा प्राथमिकताका अब सबै विषयहरूमा हामी संवाद गर्छौं। अहिले उठेका सबै खाले विषयहरूमा हामी संवाद गर्छौं। रासपा सभापति रवि लामिछाने 5 दिने भ्रमणमा रहनुभएका बेला मन्त्री खनाल पनि त्यतै लाग्नु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले संघीय सांसदहरूलाई संसदीय फाँटमा मात्रै सक्रिय रहन प्रेरित गर्ने भएको छ। रासपाले अहिले महाधिवेशन केन्द्रित कार्ययोजना बनाइरहेको छ। तहगत समितिहरूको अधिवेशन पनि भइरहेको छ। यही सन्दर्भमा सांसदहरूले पार्टी भूगोलमा पनि काम गर्न इच्छा राखेको भन्दै त्यसमा प्रेरित नगर्ने नीति रहेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको हो। यसबारे सचिवालय बैठक समेत छलफल भएको थियो। सचिवालय बैठकले यही सैद्धान्तिक निर्णय गरेको हो। यहाँहरूको अमूल्य समय, विज्ञता र सामर्थ्यको अधिकतम सदुपयोग देशको नीति निर्माण र नागरिकका समस्या समाधानको सन्दर्भमा नै बढी होस् भन्ने हेतुले संघीय संसदका सदस्यहरूलाई संसदीय भूमिका र पार्टीको केन्द्रीय संरचनामा रही नीति निर्माण तहमा रणनीतिक भूमिकामा केन्द्रित रहन प्रेरित गर्ने पार्टीको नीति रहेको बेहोरा अनुरोध गरिन्छ। महामन्त्री बुर्लाकोटीले सांसदहरूलाई सम्बोधन गर्दै विज्ञप्ति मार्फत जानकारी गराउनु भएको हो।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टीलाई देशको एक सशक्त राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने उद्घोष गर्नुभएको छ। सरकारका काम कारवाहीप्रति असन्तुष्ट व्यक्त गर्दै उहाँले जनअपेक्षा अनुसार काम हुन नसके पार्टीले सशक्त प्रतिवाद गर्ने चेतावनी समेत दिनुभएको हो। पार्टीको आगामी कार्यदिशाबारे प्रश्न पार्दै अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टी सधैँ जनताको माझमा रहेर उनीहरूका समस्या र मुद्दाहरूलाई प्राथमिकताका साथ उठाउने बताउनु भएको हो। आगामी स्थानीय तथा प्रादेशिक निर्वाचनलाई लक्षित गर्दै पार्टीले संगठन विस्तारको विशेष योजना अघि सारेको छ। घिसिङका अनुसार पार्टीले प्रत्येक ओडा र गाउँपालिका तहसम्म आफ्नो उपस्थिति मजबुत बनाउन उज्यालो अभियान सञ्चालन गर्ने तयारी गरेको छ। संगठनलाई जरादेखि नै बलियो बनाउँदै आगामी निर्वाचन मार्फत आफ्नो सरकार स्थापित गर्ने लक्ष्य पार्टीले लिएको छ। युवा वर्गलाई लक्षित गर्दै पार्टीले रोजगारी सिर्जना र लगानीका क्षेत्रमा नयाँ योजनाहरू ल्याउने प्रतिबद्धता जनाएको छ। युवाहरूलाई देशको अर्थतन्त्र र लगानी प्रवर्धनमा कसरी आबद्ध गराउन सकिन्छ भन्ने विषयमा ठोस कार्ययोजना निर्माण भइरहेको उहाँले जानकारी दिनुभएको हो। मुलुकको आर्थिक विकास र सामाजिक रूपान्तरणका लागि सत्तामा पुग्नु अनिवार्य नरहेको तर्क गर्दै घिसिङले सरकार बाहिर रहेर पनि आफ्नो पार्टीले रचनात्मक भूमिका निर्वाह गर्ने बताउनु भएको हो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राजसपाबाट जनताको आशा र भरोसा पूरा नहुने दावी गर्नुभएको छ। पार्टीको प्रथम युवा भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै सरकार सफल होस् भन्ने कामना भएपछि काम कारवाही सन्तोषजनक नभएको बताउनु भएको हो। उहाँले जनताले परिवर्तन खोजिरहेका छन्, परिवर्तनको लागि 2/3 मत दिएका छन्, यो सरकार सफल होस् भन्ने सुझाव छ, तर सरकारले राम्रोसँग काम गर्न सकेन भनेर जनतालाई निराश हुन दिँदैनौँ, त्यसको प्रतिवाद गर्छौं। हामी जनताको सबै समस्या सम्बोधन गर्ने गरी अघि बढ्छौं। उहाँले नयाँको विकल्प पुरानो पार्टी हुन नसक्ने जिकिर गर्दै राजसपाको विकल्प उज्यालो नेपाल पार्टी भएको जिकिर गर्नुभएको हो। उहाँले स्थानीय र प्रदेशको चुनावमा पार्टीले कार्ययोजना सहित जाने बताउनु भएको हो। उहाँले हिजो चुनावमा हामी संघीय संसदको चुनावमा हाम्रो छोटो समयको तयारी र विभिन्न षड्यन्त्रमा हामी बीचमा फस्न पनि गयौं। विभिन्न कारणले हामीले उज्यालो नेपाल पार्टीलाई जिताउन सकेनौं, हाम्रा साथीहरू जित्न सकेनन्, तर उज्यालो नेपाल पार्टी हारेर पनि जितेको पार्टी हो। हरेक हरेक नागरिकको मनमा उज्यालो नेपाल पार्टीभित्र मन देखिने विश्वासको पात्र बनेको छ। उहाँले सरकारले राम्रो काम गरेर समर्थन रहने बताउँदै एउटा हारलाई हार नमानेको बताउनु भएको हो। नेकपा एमाले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनलाई राजनीतिक पूर्वाग्रह र बदनियतपूर्ण भनेको छ। महासचिव शंकर पोखरेलले वक्तव्य जारी गरेर जेनजी आन्दोलनमाथि आयोगले तयार पारेको प्रतिवेदनप्रति आपत्ति जनाउनु भएको हो। प्रतिवेदन घटनाको वस्तुगत अनुसन्धान भन्दा पनि पुनर्निर्धारित निष्कर्षलाई पुष्टि गर्ने गरी प्रायोजित, नियोजित र निर्देशित रूपमा योजनाबद्ध ढंगले बदनियतपूर्ण दिशामा बढी केन्द्रित भएको देखिएको छ, एमालेको वक्तव्यमा भनिएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई प्रत्यक्ष आदेश दिने वा कुनै पनि प्रकारको अपराधिक जिम्मेवारीमा स्थापित गर्न नसके पनि कानून बनाएर भए पनि कारवाहीको सिफारिसप्रति एमाले आपत्ति नजनाएको छ। प्रतिवेदनले राजनीतिक निष्कर्षतर्फ उन्मुख भएर कारवाहीको सिफारिस गरेको देखिन्छ, जुन आफैमा गम्भीर विरोधाभास र औचित्यहीन समेत रहेको वक्तव्यमा भनिएको छ। पर्यटक भिजामा नेपाल आएर सामाजिक सञ्जाल मार्फत व्यापार गर्ने दुई चिनिया नागरिक पक्राउ परेका छन्। पर्यटक भिजामा नेपाल बसोबास गर्दै भिजाको उद्देश्य विपरीत व्यावसायिक गतिविधिमा संलग्न रहेको आरोपमा बिहिबार अध्यागमन विभागले दुईजना चिनिया नागरिकलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका दुईजना पुरुष रहेका छन्। प्राप्त उजुरी तथा प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूले सामाजिक सञ्जाल टिकटक मार्फत प्रचार प्रसार गरी सम्पर्कका आधारमा विभिन्न खाद्य सामग्री बिक्री वितरण गर्दै आएको तथ्य खुलेको विभागका प्रवक्ता टीकाराम ढकालले जानकारी दिनुभएको हो। उनीहरूले हिमाली क्षेत्रका स्याउ, ओखर, लसुन, किसमिस लगायतका खाद्य सामग्री सस्तो मूल्यमा उपलब्ध गराउने भनी प्रचार प्रसार गरे तापनि बजार मूल्यभन्दा महँगो दरमा बिक्री गर्ने गरेको पाइएको छ। अनुसन्धानका क्रममा ती नागरिकहरूले 2 वर्ष अघि विदेशी लगानी भित्राई होटल खोल्ने उद्देश्यले व्यावसायिक भिजा प्राप्त गरे पनि प्रतिबद्धता अनुसार लगानी भित्राएको नदेखिएको तथा हाल पर्यटक भिजामा नेपाल बसोबास गरिरहेको पाइएको अध्यागमनले बताएको हो। निजामती कर्मचारीले पनि अध्ययन विदाको दुरुपयोग गरेको पाइएको छ। निजामती किताबखानाका अनुसार तलबी अध्ययन विदा, बेतलबी अध्ययन विदा, असाधारण विदा र बेतलबी गरी 7059 कर्मचारीले विदा लिएका छन्। तर कति कर्मचारी काममा फर्किए वा फर्केनन् भन्ने अभिलेख छैन। विदा लिएका कर्मचारी अद्यावधि गर्न आएका छैनन्। उनीहरू विभिन्न समयमा विदा लिएका कर्मचारी हुन्, धेरै पुराना पनि छन्, निजामती किताबखानाका महानिर्देशक श्रवण कुमार पोखरेलले भन्नुभएको हो। सबैभन्दा धेरै कर्मचारी अध्ययन विदामा गएका छन्। किताबखानाको तथ्याङ्क अनुसार तलबी अध्ययन विदा लिएका 4132 जना कर्मचारी काममा फर्किए वा फर्केनन् भन्ने अभिलेख नै छैन।
बेतलबी अध्ययन विधामा बसेका 1445, असाधारण विधामा बसेका 1449, असाधारण तलबी विधामा बसेका 7 र बेतलबी विधामा बसेका 18 जना कर्मचारी कहाँ छन् अत्तो पत्तो छैन। अध्ययन गर्दा कोही विदेशमा छन्, कोहीले राजीनामा दिएका छन्, कोही काममा फर्किएका पनि हुन सक्छन्, तर अद्यावधि गर्न आएका छैनन्, महानिर्देशक पोखरेलले भन्नुभएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको कार्ययोजना निर्माणमा जुटेको छ। यस अन्तर्गत मन्त्री विराज भक्त श्रेष्ठले आगामी आर्थिक वर्षको बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल विद्युत प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक तथा उपकार्यकारी निर्देशकहरूलाई स्पष्ट कार्ययोजना बनाएर तत्काल कार्यान्वयनमा जुट्न सुझाव दिनुभएको हो। प्राधिकरणमा आयोजित छलफलमा मन्त्री श्रेष्ठले बजेट समेटिएका आयोजना तथा कार्यक्रमहरू निर्धारित समय सीमाभित्र सम्पन्न गर्नुपर्नेमा जोड़ दिँदै कार्यान्वयनका क्रममा देखिने नीतिगत तथा प्रशासनिक अवरोध समाधानका लागि मन्त्रालयले आवश्यक पहल गर्ने बताउनु भएको हो। उहाँले कार्यान्वयनको नेतृत्व भन्ने प्राधिकरणकै व्यवस्थापनले लिनुपर्ने धारणा राख्नु भएको हो। सरकारले आगामी आर्थिक वर्षका लागि प्रसारण लाइन र सब स्टेशन लगायतका संरचना निर्माणलाई प्राथमिकता दिई पर्याप्त बजेट विनियोजन गरेको उल्लेख गर्दै तोकिएको समयमै आयोजना सम्पन्न हुने गरी कार्ययोजना सहित मातहतका निकायलाई परिचालन गर्नुपर्ने मन्त्री श्रेष्ठको सुझाव छ। गएको आइतबार विपक्षी दलको विरोधका बावजुद सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली 2083 पारित गर्नुभयो। सभामुख अर्यालले विपक्षी दल सहितका 35 संशोधनमाथि सामान्य छलफल गर्ने वा आपसी समझदारी समेत नखोजी मत विभाजनतर्फ लागेपछि विपक्षीहरूले संसद अवरोध गरेका थिए। विरोधका बावजुद पास भएको नियमावलीका केही प्रावधान संवैधानिक, कानूनी र नैतिक प्रश्न उठेको छ। नियम अनुसार अब कुनै सांसदलाई भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन लगायतका गम्भीर फौजदारी कसुरमा मुद्दा चल्यो, अभियुक्त बनाएमा भने उसलाई निलम्बन गरिने भएन। ती मुद्दामा अदालतले पूर्वपक्षका लागि थुनामा पठायो भने मात्र निलम्बन हुने भएको हो। नियमावलीको यो व्यवस्था भ्रष्टाचार निवारण र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानूनसँग बाजिन्छ, किनभने भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा नचल्ने बित्तिकै राष्ट्रसेवक कर्मचारी तथा राज्यका पदाधिकारीको पद निलम्बन हुने व्यवस्था ती कानूनमा रहेको छ। तर आइतबार पारित भएको नियमावलीको 259 ले ती कानूनका व्यवस्थालाई निस्तेज गरिदिएको हो, जसमा भनिएको छ अरू प्रचलित कानूनमा जे सुकै लेखेको भए पनि सभा समिति र सदस्यको हकमा नियमावली नै संघीय कानूनको रूपमा रही विशेष कानून सरह लागू हुने भनेको छ। घम्साघम्सी बीच मध्यरातमा पारित भएको यो प्रावधानले अहिले दुईवटा बहस जन्माएको छ। राजस्व छलीको आशंकामा विभिन्न स्थानबाट नियन्त्रणमा लिएका 779वटा विद्युतीय सवारी साधनबारे विस्तृत छानबिन गर्न सरकारले समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनमा बिहिबार अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रतिनिधिहरू सम्मिलित संयुक्त छानबिन समिति गठन भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार सरकार सुशासन र राजस्व रक्षाका मामिलामा सचेत रहेकाले तत्कालै समिति गठन गरी कानूनी प्रक्रिया अघि बढाइएको हो। समितिले सवारी साधन नियन्त्रणमा लिएकै स्थलगत रूपमै पुगेर द्रुत गतिमा छानबिन सुरु गरिसकेको उहाँले बताउनु भएको हो। बिहिबार अपराह्न पक्राउ परेका उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्कर मोबाइल फोनको अनुचित प्रयोग नगर्ने शर्तमा राति रिहा हुनुभएको हो। उहाँलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले कपन स्थित घरबाट पक्राउ गरेको थियो। प्रहरी हिरासतमा 7 घण्टा राखेर सोधपुछपछि रिहा हुनुभएको हो। प्रहरी स्रोतका अनुसार कर्मचारीको पदीय मर्यादा विपरीत उच्च पदस्थ व्यक्तिलाई अमर्यादित भाषामा एसएमएस गरेका कारण सोधपुछका लागि प्रहरी कार्यालय लगिएको थियो। उहाँलाई पत्नी आभा श्रेष्ठको जिम्मा जवानीमा छाडिएको अनुसन्धान कार्यालय स्रोतले जनाएको छ। पत्नी श्रेष्ठ पनि नेपाल सरकारकी सहसचिव हुनुहुन्छ। पुष्करले प्रधानमन्त्री बालेन्द्र शाहको समय माग्दा नपाएपछि उहाँको निजी नम्बरमा म्यासेज लेख्नु भएको थियो। लेखिएको भाषा कर्मचारीको मर्यादा विपरीत भएको प्रहरी स्रोतले बताएको हो। उहाँले मुख्य सचिव बन्ने दौडका क्रममा प्रधानमन्त्रीलाई सिधै म्यासेज लेख्नु भएको थियो। पुष्कर असार 24 गते सचिव पदको 5 वर्षीय अवधि पूरा गरी अवकाशमा जाँदै हुनुहुन्छ। उहाँ अवकाश हुनुभन्दा केही दिनपछि वर्तमान मुख्य सचिव सुमन राज अर्याल अवकाश हुनुहुन्छ। प्रहरीलाई पुष्करले बताए अनुसार प्रधानमन्त्री कार्यालय र निजी सचिवालयका कर्मचारी प्रधानमन्त्री समक्ष आफ्नो मौका नदिएपछि म्यासेज गर्नुभएको थियो, तर अशिष्ट भाषा नलेखेको बताउनु भएको हो। उहाँलाई प्रधानमन्त्रीको सचिवालयकै आग्रहमा फेरि त्यस्तो कार्य नगर्ने शर्तमा रिहा गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकृतले बताउनु भएको हो।
नेकपा एमाले केन्द्रीय संगठन विभागद्वारा आयोजित पार्टी सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा कार्यशालाले सदस्यता नवीकरण तथा विस्तार अभियानलाई तीव्र रूपमा अघि बढाउने संकल्प गरेको छ। कार्यशालाले प्रत्येक संगठित सदस्यले कम्तीमा 3 जना नयाँ सदस्य पार्टीमा आबद्ध गराउने लक्ष्य लिएको छ। गत प्रतिनिधि सभा निर्वाचनमा मत परिवर्तन गरेका मतदातालाई पुनः पार्टीसँग जोडिन आह्वान गरिएको छ। कार्यशालाले पार्टी संगठनलाई डिजिटल प्रविधिसँग जोड्दै अनलाइन सदस्यता नवीकरण, सामाजिक सञ्जालको प्रभावकारी प्रयोग तथा डिजिटल माध्यम मार्फत पार्टी गतिविधि विस्तार गर्ने निर्णय गरेको छ। ठिक समय एमाले समय नारालाई व्यवहारमा लागू गर्न सबै कार्यक्रम तोकिएको समयमा सञ्चालन गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। यस्तै टोलदेखि केन्द्रसम्म पार्टी संगठनलाई पुनर्जागृत गर्ने, जनसंगठनहरूको पुनर्गठन गर्ने तथा नयाँ पुस्तासँग अन्तरसंवाद बढाउन पार्टी आबद्ध परिवारका छोराछोरीहरूको सम्मेलन आयोजना गर्ने घोषणा गरिएको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले सरकारले विपक्षी दललाई समाप्त पार्ने मानसिकताबाट अघि बढ्न नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सत्तामा पुगेपछि अर्को पक्षलाई पूर्ण रूपमा निषेध वा कमजोर बनाउने प्रविधि लोकतान्त्रिक अभ्यासका लागि सही नहुने धारणा राख्नु भएको हो। पूर्व प्रधानमन्त्री कार्कीले प्रधानमन्त्री बालेन्द्र शाह र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई इतिहासबाट पाठ सिक्दै अघि बढ्न सुझाव दिनुभएको हो। उहाँका अनुसार नयाँ पुस्ताका नेताहरूले विगतका अनुभव, राजनीतिक इतिहास र राज्य सञ्चालनको अभ्यासलाई मनन गर्न आवश्यक रहेको छ। उहाँले भन्नुभयो, युवा पुस्ता नेतृत्वमा आए पनि उनीहरूले दीर्घकालीन दृष्टिकोण राखेर मुलुक सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै सबै पुस्ता समयसँगै परिवर्तन हुँदै जान्छ भन्ने कुरा बुझ्नुपर्नेमा जोड दिनुभएको हो। साथै सत्तामा पुगेपछि विपक्षीलाई पूर्ण रूपमा कमजोर पार्ने वा समाप्त पार्ने सोच लोकतान्त्रिक संस्कृतिसँग मेल नखाने उहाँको भनाइ थियो। नेपाली कांग्रेसले पार्टीको क्रियाशील सदस्यता अद्यावधि गर्ने समय अवधि थप गरेको छ। ललितपुरको सानेपा स्थित बीपी स्मृति भवनमा बसेको नेपाली कांग्रेस सदस्यता व्यवस्थापन केन्द्रीय समितिको बैठकले उक्त निर्णय गरेको हो। पार्टीका महामन्त्री एवं समितिका संयोजक प्रदीप पौडेलको अध्यक्षतामा बसेको बैठकले देशभर उत्साहजनक रूपमा भइरहेको सदस्यता अद्यावधि गर्ने कार्यका लागि विभिन्न तवरहरूबाट थप समय माग भई आएको भन्दै म्याद थप्ने निर्णय गरेको छ। अब क्रियाशील सदस्यता अद्यावधि गर्ने अन्तिम समय सीमा 2083 जेठ 28 गते राति 12 बजेसम्मका लागि कायम गरिएको छ। समितिले यो समय थप अन्तिम पटकका लागि गरिएको स्पष्ट पारेको हो। कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ। विभिन्न तवरहरूबाट सदस्यता अद्यावधिका लागि समय अपुग भएको जानकारी प्राप्त हुन आएकाले अन्तिम पटक जेठ 28 गतेसम्मको समय निर्धारण गरिएको हो। नेकपा एमाले जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध सर्वोच्च अदालत जाने भएको छ। महासचिव शंकर पोखरेलले विज्ञप्ति जारी गर्दै आवश्यकता अनुसार सबै उपलब्ध कानूनी उपचारका विकल्प प्रयोग गर्ने जनाउनु भएको हो। विज्ञप्तिमा भनिएको छ, संवैधानिक प्रश्न उठेका न्यायिक पुनरावलोकनका लागि अदालत जाने तयारी गर्ने र आवश्यक परे उपलब्ध कानूनी उपचारका सबै विकल्पहरू प्रयोग गर्ने। प्रतिवेदन पूर्वाग्रही, बदनियतपूर्ण र षड्यन्त्रमूलक रहेको एमालेको निष्कर्ष छ। प्रतिवेदन हेर्दा नियोजित ढंगबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक तथा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई राजनीतिक रूपमा निषेध गर्ने गरी दोषारोपण गर्ने उद्देश्यबाट प्रेरित भएको ठहर गरेको छ। आयोगको प्रतिवेदन तथा त्यस सम्बन्धी सिफारिसहरूको संवैधानिक, कानूनी र तथ्यगत पक्षमा गहिरो अध्ययन गर्न कानून व्यवसायी तथा विषय विशेषज्ञहरूको अध्ययन समूह गठन गर्ने प्रतिवेदनमा देखिएका पूर्वाग्रह, क्षेत्र अधिकार बाहिरका सिफारिस तथा कानूनी विरोधाभासहरूको मूल्याङ्कन गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्व मन्त्री ओमप्रकाश अर्यालले लोकतान्त्रिक व्यवस्थामा पद सोपान भन्दा कार्यक्षमता र सृजनशीलताको वातावरण महत्वपूर्ण हुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उहाँले लोकतन्त्र र गणतन्त्रले सबैका लागि सम्भावनाका ढोकाहरू खोलेको उल्लेख गर्नुभएको हो। उहाँले केही समय अघिसम्म निजामती सेवाको छैटौं तहमा रहेका कर्मचारीहरू अहिले सांसद मात्र नभई मन्त्री समेत बनेको उदाहरण दिँदै यो व्यवस्थामा सबैलाई समान अवसर रहेको स्पष्ट पार्नु भएको हो। उहाँले कसैलाई पनि बिना आधार मान मर्दन गर्न नहुने र सबैलाई बेनिफिट अफ डाउट, सन्देहको लाभ दिनुपर्ने धारणा राख्नु भएको हो। पशुपति क्षेत्र विकास कोषको गुरु योजना कार्यान्वयनका क्रममा आफूहरूमाथि अन्याय भएको भन्दै तिलगंगा क्षेत्रका बासिन्दाले विरोध जनाइरहेका छन्। गत वैशाख 18 र 19 गते सरकारले सुकुम्बासी झैं गरेर अधिकार हनन गरेको आरोप लगाउँदै केही समय यता प्रदर्शन जारी राखेका हुन्। स्थानीयवासी सुदर्शन गौतमले कोषको कार्यशैलीप्रति असन्तुष्ट व्यक्त गर्दै आफूहरू सुकुम्बासी नभई वैधानिक रूपमा बसोबास गरिरहेका नागरिक भएको स्पष्ट पार्नु भएको हो। गौतमका अनुसार तिलगंगा क्षेत्रमा बसोबास गरिरहेका परिवारहरूसँग लाल पूर्जा, भवन निर्माण सम्पन्न प्रमाणपत्र र राज्यलाई कर बुझाएको प्रमाण सुरक्षित छ। विक्रमसम्म 2053 सालमा पशुपति क्षेत्र विकास गुरु योजना लागू भएदेखि नै यो विवाद सुरु भएको हो र सोही समयदेखि स्थानीयको घर जग्गा रोक्का गरी बेचबिखनमा बन्देज लगाइएको उहाँले जानकारी दिनुभएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नीतिगत तथा संस्थागत कब्जा अन्त्य गर्न सरकार अझ धेरै निर्मम बन्ने बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सरकार सुशासन कायम गराउन तल्लीन रहेको बताउँदै कुशासनलाई जरैबाट उखेल्न नीतिगत तथा संस्थागत कब्जाको अन्त्य गर्ने अभियानमा सरकार लागेको बताउनु भएको हो। वाग्लेले वर्तमान सरकार कुशासनबाट आजित नागरिक, उद्यमी र व्यवसायीको जनादेशका आधारमा बनेको बताउनु भएको हो। उहाँका अनुसार डिजिटलाइजेसन मार्फत सेवा प्रवाहलाई प्रभावकारी बनाउने, नीतिगत तथा संस्थागत कब्जा अन्त्य गर्ने र योग्यता प्रणालीलाई स्थापित गर्ने उद्देश्यसहित सरकार अघि बढिरहेको छ। विगतमा गरिबीको नाममा राजनैतिक भाषण धेरै भए पनि गरिबी उन्मूलनका दीर्घकालीन उपायमा पर्याप्त ध्यान नदिएको भन्दै उहाँले सम्मानजनक रोजगारी सिर्जना नै गरिबी न्यूनीकरणको प्रभावकारी उपाय भएको बताउनु भएको हो। उहाँका अनुसार गरिबलाई नगद बाँड्दैमा मात्र गरिबी अन्त्य हुँदैन, उनीहरूलाई मध्यम वर्गमा उकास्न सम्मानजनक रोजगारी आवश्यक छ र त्यसका लागि निजी क्षेत्र सक्रिय हुनुपर्छ। अर्थमन्त्री वाग्लेले सरकारको बजेट मार्फत अर्थतन्त्रमा बिग ब्याङ रिफर्म्स सुरु गरेको दावी गर्नुभएको हो। राजस्व संरचनामा परिवर्तन गर्दै उपभोगमा आधारित कर प्रणाली मार्फत आयकर कटौतीबाट हुने राजस्व घाटा व्यवस्थापन गर्ने रणनीति अपनाइएको पनि उहाँले बताउनु भएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र सामाजिक सुरक्षा कोषलाई पुनः श्रम मन्त्रालय अन्तर्गत ल्याउनु पर्ने माग गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै जेटीयुसीसीले यस्तो माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष विनोद श्रेष्ठले सामाजिक सुरक्षा कोषलाई श्रम मन्त्रालयमा फर्काउनका निम्ति त्रिपक्षी प्रतिनिधित्व बढाउन लागि परेको समेत बताउनु भएको हो। उहाँले ट्रेड युनियनहरू कानूनी र संवैधानिक बाटोबाट आफ्ना अधिकारको रक्षा गर्न सफल हुँदै आएको दावी समेत गर्नुभएको हो। उहाँले नेपालमा रहेका 18वटा ट्रेड युनियन संस्था मध्ये हाल 10वटा जेटीयुसीसीमा आबद्ध रहेको उल्लेख गर्दै बाँकी 8 संस्थालाई समेत समन्वय केन्द्रमा आबद्ध गराएर ट्रेड युनियन आन्दोलनलाई अझ व्यापक बनाउने तयारी भइरहेको बताउनु भएको हो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले 2082 साल फागुन 21 को निर्वाचनमा नेपालको इतिहासमा विशेष रूपमा अंकित हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले उक्त निर्वाचन विद्रोहपछि निर्धारित 6 महिनाभित्र शान्तिपूर्ण रूपमा सम्पन्न हुन सक्नु ठूलो उपलब्धि भएको उल्लेख गर्नुभएको हो। उहाँले नेपालको उक्त निर्वाचनलाई विश्वभरबाट सक्षम ढंगले अध्ययन विश्लेषण गरेर निहालिरहेको र विद्रोहपछि 6 महिनाभित्र निर्वाचन सम्पन्न हुँदो रहेछ भन्नेमा विश्वस्त भएको दावी समेत गर्नुभएको छ। पूर्व मन्त्री अनिल कुमार सिन्हाले गत वर्षको भदौ 23 र 24 गतेको राजनीतिक घटनापछि गठित तत्कालीन अल्पकालीन सरकारको एकमात्र उद्देश्य मुलुकलाई राजनीतिक निकास दिनु रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उक्त समयमा सरकारको ध्यान राजनीतिमा भन्दा पनि निर्वाचन मार्फत लोकतान्त्रिक पद्धति स्थापित गर्नेतर्फ केन्द्रित रहेको उहाँले स्मरण गर्नुभएको हो। उहाँका अनुसार तत्कालीन प्रधानमन्त्रीले समयमै निष्पक्ष, धाँधली रहित र स्वतन्त्र निर्वाचन सम्पन्न गर्न स्पष्ट निर्देशन दिनुभएको थियो। सीमा सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति फिर्ता लिनुपर्ने माग राख्दै विद्यार्थीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेकाले फिर्ता लिनुपर्ने भन्दै काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पसका विद्यार्थीहरूले शुक्रबार विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले राष्ट्रिय अखण्डताको पक्षमा एकजुट बनौं, देशको सीमा र स्वाभिमान हाम्रो प्राण, हाम्रो भूमि, हाम्रो शान लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। सड़क विभागले सड़क पूर्वाधार विकाससँगै वातावरणीय सन्तुलन र हरित प्रवर्धनलाई उच्च प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरेको छ। विश्व वातावरण दिवसको अवसरमा काठमाडौँमा वृक्षारोपण कार्यक्रमका विभागका महानिर्देशक डाक्टर विजय जैसीले यस्तो जानकारी गराउनु भएको हो। महानिर्देशक डाक्टर जैसीले विभागको जिम्मेवारी सड़क निर्माणमा मात्र सीमित नरही जलवायु अनुकूलन र हरित मार्ग निर्माणमा केन्द्रित रहेको बताउनु भएको हो। सड़कका वरपर हरियाली प्रवर्धन गर्न विभागको आफ्नै कार्यविधि रहेको उल्लेख गर्दै उहाँले पछिल्लो समय विश्व बैंक र एसियाली विकास बैंक जस्ता दात्री निकायहरूले पनि हरित सड़कको अवधारणालाई महत्वका साथ अघि सारेको जानकारी दिनुभएको हो।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीले सरकारले आगामी 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको बताउँदै उक्त लक्ष्य हासिल गर्न असम्भव नभएको बताउनु भएको छ। इप्पानको एक कार्यक्रममा बोल्दै उहाँले लक्ष्य हासिल गर्न आवश्यक पूर्वाधार, नीतिगत सहजीकरण र सरकारी सहयोग उपलब्ध गराउन आवश्यक रहेको बताउनु भएको हो। 10 वर्षभित्र 30,000 मेगावाटको लक्ष्य प्राप्तिका लागि करिब 60 खर्ब रुपियाँ लगानी आवश्यक पर्ने भए पनि त्यसलाई सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्ने बताउनु भएको हो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले आगामी 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारी लक्ष्य पूरा गर्न निजी क्षेत्रको भूमिका अत्यन्त महत्वपूर्ण रहने बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष कार्कीले सरकारले आगामी दशकभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको उल्लेख गर्दै निजी क्षेत्रको सक्रिय सहभागिता बिना उक्त लक्ष्य हासिल गर्न नसकिने बताउनु भएको हो। अघिल्लो दिन 13 अङ्क घटेको शेयर बजार शुक्रबार फेरि 11.37 अङ्क घटेको छ। कारोबार सुरु भएपछि दिनभर कुनै पनि क्षण बजारले वृद्धिको लय समात्न सकेन। 74 कम्पनीको मूल्य बढ्दा 184को घट्यो भने 11को स्थिर रह्यो। कारोबार रकम भने करिब 1 अर्ब बढेको छ। अघिल्लो दिन 4 अर्ब 70 करोडको कारोबार भएकोमा आज 5 अर्ब 61 करोडको भएको हो। फाइनेन्स समूह सबैभन्दा धेरै 2.77% बढेको छ। यो सँगै फाइनेन्स समूहको सूचक चैत 15 यताकै उच्च भएको छ। होटल तथा पर्यटन 0.05 तथा निर्जीवन बीमा 0.06% बढेका छन्। बैंकिङ 0.44, विकास बैंक 0.16, अन्य 0.74 तथा व्यापार 0.23% घटेको हो। कालिन्चोक हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 15% बढ्यो। यस्तै उपकार लघुवित्तको मूल्य 9.71, वेस्ट फाइनेन्सको 7.55 तथा सिटी होटलको 7.06% मूल्य बढेको हो। मूल्य बढ्नेमा आज विभिन्न बैंक तथा वित्तीय संस्थाका डिभेन्चर पनि अगाडि रहेका हुन्। शुक्रबार सुनचाँदीको भाउ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ प्रति तोला 2100 रुपियाँ घटेको छ। अघिल्लो दिन 3,11,100 रुपियाँ रहेको सुनको भाउ आज 3,09,000 रुपियाँ छ। गत शुक्रबार 2,90,600 रुपियाँमा सुनको कारोबार भएको थियो। आइतबार बजेटले भन्सार दर 10बाट 20% पुर्याएपछि सुनको मूल्य अकस्मात वृद्धि भएको हो। भन्सार दरकै कारण प्रति तोला करिब 20,000 रुपियाँ मूल्य थपिएको महासंघले जनाएको छ। यस्तै चाँदीको भाउ आज तोलामा 55 रुपियाँले घटेको छ। अघिल्लो दिन तोलामा 5285 रुपियाँ रहेको चाँदी आज 5230 रुपियाँमा झरेको छ। गत शुक्रबार चाँदीको भाउ प्रति तोला 5040 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। प्रजातान्त्रिक गणतन्त्र कंगोको पूर्वी प्रान्त उत्तर किबुको राजधानी गोमामा इबोला भाइरसबाट संक्रमित एक बिरामी निको भएकी छिन्। चिकित्सक टोलीले संक्रमण मुक्त भएको पुष्टि गरेपछि उनलाई बुधबार अस्पतालबाट डिस्चार्ज गरिएको हो। बिरामी निको भएर घर फर्किएसँगै उनको परिवारमा खुसियाली छाएको छ। लामो समयको अन्यल र चिन्ताका बीच बिरामी निको भएपछि परिवारका सदस्य कभिरा काजिदीले खुसी व्यक्त गरेकी हुन्। उपचारमा संलग्न स्थानीय चिकित्सक बार्थेमेली अक्सान्तीका अनुसार बिरामीको सकारात्मक सहयोग र साहसका कारण उपचार सफल भएको हो। डीआरसी सरकारले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म 344 जनामा इबोला संक्रमण पुष्टि भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको वार्ता सकारात्मक दिशामा अघि बढिरहेको बताउँदै त्यहाँ गाडिएका आणविक सामग्रीहरू निकाल्न र नष्ट गर्न दुवै देश सहमत भएको दावी गर्नुभएको छ। एक कार्यक्रममा बोल्दै राष्ट्रपति ट्रम्पले युद्ध समाप्त भएपछि अमेरिकी अधिकारीहरूले इरानी पक्षसँगको समन्वयमा इरानभित्र प्रवेश गरी ती सामग्रीहरू प्राप्त गर्ने जानकारी दिनुभएको हो। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले इरान विरुद्ध सैन्य कारवाही जारी राख्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको अधिकारलाई सीमित गर्ने पक्षमा मतदान गरेको छ। मतदानमा 4 जना रिपब्लिकन सांसदहरूले समेत विपक्षी डेमोक्र्याटहरूलाई साथ दिएका थिए। कुल 215 208 मतले पारित भएको उक्त प्रस्तावले कांग्रेसको थप अनुमति बिना इरान विरुद्धको युद्धबाट अमेरिकी सेना फिर्ता गर्न राष्ट्रपति ट्रम्पलाई निर्देशन दिएको छ। बिहिबार बिहान गाजा शहरका विभिन्न आवासीय क्षेत्रहरूमा लक्षित गरी इजरायलले गरेको श्रृङ्खलाबद्ध हवाई आक्रमणमा 9 जना प्यालेस्टाइनीको मृत्यु भएको छ भने अन्य थुप्रै घाइते भएका छन्। चिकित्सा स्रोत र प्रत्यक्षदर्शीका अनुसार इजरायली सेनाले शहरका उत्तरी र पश्चिमी भेगमा रहेका आवासीय भवन तथा अपार्टमेन्टहरूलाई निशाना बनाएको हो। गाजा शहर स्थित अल सिफा मेडिकल कम्प्लेक्सका चिकित्सक अधिकारीहरूले दिएको जानकारीका अनुसार आक्रमणमा परी मृत्यु हुनेको संख्या कम्तीमा 9 पुगेको छ। घाइतेहरूको अवस्था गम्भीर रहेको र उद्धारकर्मीहरूले भत्किएका संरचना, भग्नावशेष मुनि पुरिएका बेपत्ता व्यक्तिहरूको खोजी कार्य जारी राखेको बताइएको छ।
अब खेल प्रसंग। अबको केही दिनमा अमेरिका, क्यानाडा र मेक्सिकोमा सुरु हुने 2026 फिफा विश्वकप फुटबल इतिहासकै सबैभन्दा धेरै प्रदूषण फैलाउने प्रतियोगिता बन्न सक्ने चेतावनी एक नयाँ प्रतिवेदनले दिएको छ। फिफाज क्लाइमेट ब्लाइन्ड स्पट नामक प्रतिवेदनले प्रतियोगिताको विस्तारित स्वरूप, विशाल भौगोलिक फैलावट र हवाई यात्रामाथिको अत्याधिक निर्भरताले वातावरणीय असर उल्लेखनीय रूपमा बढाउने जनाइएको छ। न्यू वेदर इन्स्टिच्युटले तयार पारेको उक्त अध्ययन अनुसार 2026 विश्वकपबाट कम्तीमा 90 लाख टन कार्बन अक्साइड बराबरको हरित गृह ग्यास उत्सर्जन हुनेछ। यो 2010 देखि 2022 सम्म भएका विश्वकपहरूको औसत 47 लाख टन उत्सर्जन भन्दा झण्डै दोब्बर हो। प्रतिवेदनले केही सम्भावित अवस्थाहरूमा यो संख्या 1 करोड 50 लाख टनसम्म पुग्न सक्ने उल्लेख गरेको छ, जसले यसलाई खेलकुद इतिहासकै सबैभन्दा प्रदूषणकारी प्रतियोगिता मध्ये एक बनाउन सक्दछ। यसपटक विश्वकपमा 48 टोली सहभागी हुनेछन् भने 104 खेल खेलाइनेछ। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।